संसारमा धेरै मान्छेले येशूलाई भेट्टाए, पाए, जीवनमा उनीहरूले स्वागत गरे, तर जीवनको अन्तिम बिन्दुसम्म येशूमा रहन सकेनन्। त्यही भएर यहाँ वचनले भन्छ, जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा अब जीवन बिताऊ। येशूलाई ग्रहण गरिसकेपछि अब येशूमा भए जसरी जीवन बिताऊ। येशू तिमीहरूमा आइसक्नु भएपछि अब येशूमा रहेको जस्तै जीवन बिताऊ। येशू तिमीहरूमा हुनुहुन्छ भने बाहिरको मानिसहरूले येशू तिमीहरूमा देखेको जस्तै जीवन बिताउन जरुरी छ। मण्डलीको नाम पनि अभिषेक मण्डली रहेछ। अभिषेक मण्डली नै होइन त हजुर? ख्रीष्टमा भनेको मतलब अभिषेकमा भनेको। येशू नाम इजरायलमा धेरैवटा नामहरू अरूको पनि थियो, त्यही भएर नासरतको येशू भनेर भनिन्छ। अनि येशू चाहिँ जब 30 वर्षको पुग्नुभयो अनि उहाँ पानीको बप्तिस्मा लिनुभयो, अनि त्यो दिन स्वर्गको परमेश्वरले प्रेरित 10:38 पद अनुसार पवित्र आत्माद्वारा अभिषेक गर्नुभयो। अनि त्यो दिन ख्रीष्ट येशू, ख्रीष्ट चाहिँ जोडिएर आएको टाइटल होइन, ख्रीष्ट चाहिँ अभिषेकको जोडिएर आएको।
Yes.
जब येशूमा साधारण मानिस जस्तै हुनुहुन्थ्यो, साधारण मान्छे जस्तै बोल्दै हुनुहुन्थ्यो, सेवा सुरु गर्नुभएको थिएन, साधारण मान्छे जस्तै बातचित गर्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ जब 30 वर्ष पुगिकन अब पानीको बप्तिस्मा लिनुभयो, अनि स्वर्गको परमेश्वरले जब अभिषेक गर्नुभयो, अनि उहाँलाई येशूलाई अब ख्रीष्ट भनिकन, अभिषिक्त जन भनिकन घोषणा गर्नुभयो। जब हामीले येशूलाई भेट्टायौँ, जब उहाँको अभिषेक हाम्रो जीवनमा आएको छ, अब हामी ख्रीष्टमा जीवन बिताउन जरुरी छ। मान्छेले हामीलाई देख्दै गर्दाखेरि हामीलाई अभिषेकमा देख्न जरुरी छ। मान्छेले हामीलाई देख्दै गर्दाखेरि ख्रीष्टमा देख्न जरुरी छ। मान्छेले हामीलाई देख्दै गर्दाखेरि येशूको जीवन जिएको मानिस जस्तै देख्न जरुरी छ। तपाईँलाई भेट्दै गर्दा, तपाईँलाई देख्दै गर्दाखेरि कस्तो देख्दैछ? यो पुस्ताले तपाईँसँग सङ्गत गर्दै गर्दाखेरि कोसँग सङ्गत गरेको जस्तो लाग्दैछ उनीहरूलाई? तपाईँसँग हिँड्दै गर्दाखेरि कोसँग हिँड्दै गरेको छ जस्तो लाग्छ उनीहरूलाई? तपाईँको छिमेकी तपाईँको नजिक आउँदै गर्दाखेरि उनीहरूले के भेट्टाउँदैछ तपाईँ कहाँ? तपाईँको वरपरको आफन्तजनहरू तपाईँमा आउँदै गर्दाखेरि, तपाईँको घरमा आउँदै गर्दाखेरि, नयाँ पुस्तालाई भेट्टाउँदाखेरि ख्रीष्ट भेट्टाउँदैछ कि छैन? यहाँनिर वचनले भन्छ, ख्रीष्टलाई तिमीहरूले जसरी ग्रहण गर्यौ नि, अब उसरी नै तिमीहरूले जीवन बिताऊ। धेरैजनाको जीवनमा ख्रीष्टलाई ग्रहण गरेको मानिस जस्तो देखिँदैन आजकल, किन उनीहरूको जीवनमा ख्रीष्ट हुनुहुन्छ जस्तो कहिलेकाहीँ देखिँदैन, बोलीमा झल्किँदैन, व्यवहारमा झल्किँदैन, जीवनको जियाइमा झल्किँदैन। यहाँनिर त्यही भएर वचनले भन्दछ, धन्यवाद दिन प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा, ख्रीष्टमा, येशूमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ख्रीष्ट येशूमा जरा गाडिएका। हरेक मान्छेको काहीँ न काहीँ, कतै न कतै जरा गाडिएको हुन्छ। रुखहरू तपाईँ देख्नुहुन्छ। यहाँ हाम्रो भाइसँग अघि हामी यात्रामा आउँदै उहाँले भन्दै हुनुहुन्थ्यो, हिजो अस्तिको एकदमै हुरी चल्दै गर्दाखेरि ठुलो ठुलो दुईटा रुख यहाँनिर लड्यो भनेर, अनि बत्ती छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, ठुलो ठुलो रुख किन लडेको होला? त्यत्रो ठुलो रुख नलड्नु पर्ने नि त। वरिपरि ससानो रुख ठिक भइराखेको छ, त्यही ठुलै रुख चाहिँ किन गडल्याम्मै लड्नु? नजिक त म गएको छुइनँ, तर सायद तपाईँ गएर हेर्नु भने पक्कै पनि त्यसको जरा कमजोर थियो। यहाँनिर वचनले भन्दछ, ख्रीष्टमा जरा गाडिएका र विश्वासमा दरिला भएका, उहाँमा निर्माण भएका हौ तिमीहरू भनिकन भन्दछ। यो पुस्ताको जरा कहाँनिर गाडिएको छ जाँच्नुपर्छ हामीले। यो पुस्ता कहाँनिर खडा हुँदैछ, उसको जरा केमा गाडिँदैछ, उसको जरा कतातिर जाँदैछ? किनभने कुनै पनि रुखहरू तपाईँले रोप्नु हुँदा, बिरुवाहरू रोप्नु हुँदाखेरि त्यसले जरा भित्रपट्टि लाउँदै जान्छ, अनि उसले समात्दै जान्छ, त्यो भित्रपट्टि बलियो बनाउँदै जान्छ।
बलियो बनाउन्। कहिलेकाहीँ त थाहा हुँदैन, त्यो रुखले जरा लाउँदै जाँदै गर्दाखेरि कमलो माटोतिर उसले समातेको हुन्छ, जरा लाउँदै गर्दा नसमात्नुपर्ने ठाउँतिर समातेको हुन्छ। जब आँधी आउँछ, तुफान आउँछ, उभिनु सक्दैन, गढ ल्याम्मै लड्छ। क्रिस्चियन जीवनमा अघि हामी त्यहाँ बस्दै गर्दाखेरि एक दुईवटा अरू कुरा पनि सुन्दै थियौँ। कतिजना व्यक्तित्वहरू अहिले त निराशा, डिप्रेसन, फ्रस्ट्रेसनले भएर सुसाइड गरेर मर्दैछ। किन मान्छेहरू तर्सिँदै? यति साह्रो कोयरमा बसेको भाइ बहिनीहरू प्रभु नपाएकोहरूसँग भागेर जाँदैछ। किन? यति मजाले वचन बोल्ने मान्छेहरू उनीहरू सुसाइड गर्दैछ। किन? यति मजाले परमेश्वरमा भिज्ने मानिसहरू परमेश्वरलाई छोडेर उनीहरू आजकल अन्तै बाटो मोड्दैछ। किन? किनभने ख्रिस्टमा जरा गाडिएको थिएन। यस कारणले यो पुस्तालाई परमेश्वरले एउटा च्यालेन्ज गर्नुहुन्छ कि तपाईँ र मेरो जरा कहाँनिर गाडिँदैछ, कहाँनिर जाँदैछ तपाईँ र मेरो जरा? हामी मण्डलीभित्रै छौँ, हामी चर्चभित्रै छौँ। हामीले उत्पत्ति 3:9 हेऱ्यौँ भने परमेश्वर स्वर्गबाट ओर्ली आउनुभयो अनि उहाँले आदमलाई सोध्नुभयो, आदम त कहाँ छस्? आदम अदनको बगैँचाभित्रै थियो। यद्यपि परमेश्वरलाई सोध्नु डर लाग्यो, किनभने उहाँलाई थाहा थियो अदनको बगैँचाभित्रै छ, तर परमेश्वरको उपस्थितिमा छैन, परमेश्वरको आज्ञामा छैन, चुकिसक्यो। जहाँ हुनुपर्ने त्यहाँ त छ, तर जहाँ भित्र हुनुपर्ने त्यहाँ छैन। अनि परमेश्वरले सोध्नुभयो, त कहाँ छ? मण्डलीभित्रको युथलाई अहिले सोध्नु जरुरी छ, कहाँ छस् भनिकन, कहाँ छौ तिमी भनिकन। अगुवालाई सोध्नु जरुरी छ, कहाँ हुनुहुन्छ तपाईँ भनिकन। यो पुस्तालाई सोध्नु जरुरी छ। हो, हामी चर्चमा छौँ, हाम्रो जरा कहाँनिर गाडिएको छ? के ख्रिस्टमै छ कि संसारको कुराले हामीलाई निल्दैछ? राजनीतिको झन्डाहरू अहिले थुप्रो फरफराएको म देख्छु, पूर्वदेखि पश्चिमसम्म लहराएको छ। कतिजना मानिसहरू मलाई पनि भेट्न आउँछ, भोट माग्नको लागि आउँछ, तर मजाको कुरो चाहिँ म तपाईँलाई बताइदिन्छु, धेरैजना मानिसहरूको अहिलेको जराहरू हल्लिराखेको छ। राजनीतिक तौरमै हेर्नुभयो भने पनि जरा हल्लिएको छ, के गर्ने निर्णय लिनु सकेको छैन। एक ठाउँदेखि अर्को ठाउँ सर्दैछ उनीहरू। मान्छे अन्यलमा छ, राजनेताहरू अन्यलमा छ, हाम्रो समाजको बुद्धिजीवीहरू अन्यलमा छ। किन छ भन्दाखेरि उनीहरूको जरा सत्यतामा गाडिएको छैन, उनीहरूको जरा जीवनमा गाडिएको छैन, उनीहरूको जरा ख्रिस्टमा गाडिएको छैन। चर्चको विश्वासीहरूको पनि जराहरू हल्लिएको छ। यतिखेर तपाईँहरू मेरो जरा कहाँ छ? परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ भने तपाईँलाई कहाँनिर भेट्टाउनुहुन्छ? परमेश्वर खोज्न आउने हो भने उहाँले हामीलाई के ठिक ठाउँमा भेट्टाउनु होला? यो पुस्तालाई ठिक ठाउँमा भेट्टाउनु होला? यो पुस्ताको जरा ठिक ठाउँमा गाडिएको छ भन्ने विश्वास होला? के अगुवाजनले भन्न सक्नु होला कि मेरो अबको कोयरको जरा ठिक ठाउँमा छ भनेर? के कोयरले भन्नु सक्ला कि मेरो अगुवाको जरा ठिक ठाउँमा छ भनेर? विश्वासमा निर्माण भएका, दरिला भएका, ख्रिस्टमा जरा गाडिएका, ख्रिस्टमा निर्माण भएका धेरैजना मानिसहरू ख्रिस्टमा जरै त गाडिएको छैन, निर्माण कसरी हुन्छ? विश्वासमा दरिलो कसरी हुन्छ? अभिषेकमा जरै त गाडिएको छैन, येशू नाउँ मात्रै समातेर बसेको छन्। येशू ख्रिस्टमा, अभिषेकमा, परमेश्वरको अभिषेकले भरिएर उभिनुपर्ने त्यो जरै त अभिषेकमा पुगेको छैन। त्यस कारणले मान्छेहरू हलपल हुन्छ, लडखडाउँछ, सेवकहरू लडखडाउँदैछ, मण्डली कति ठाउँहरूमा बन्द हुँदैछ। यो साँझमा यो आवाज तपाईँहरूको लागि हो।